सुधार गर्नुपर्ने चिजहरू चाहिँ धेरै छ। हामीले अब धेरै वर्क चाहिँ बिल्डिङमा गर्नुपर्ने हो, फिटनेस भनौँ सायद, अनि बलिङमा भनौँ। I think overall अब सबै डिपार्टमेन्टमा चाहिँ हामी अझै बेटर गर्न सक्नुपर्छ होइन। किन भन्दाखेरि अब I think यो कुराले चाहिँ सानसानो कुराले चाहिँ अझै राम्रो खेल्न सक्यो भने चाहिँ I think ठुलो ठुलो टिमहरूलाई राम्रैसँग बिट गर्न सक्छ जस्तो लाग्छ। ओभरअल I think अब हुनसक्छ हाम्रो कुराहरू पनि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ fitness wise, batting wise, bowling wise भनौँ। तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेका छौँ होइन। किनभने अब इन्डिया पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने, त्यस्तो कुराहरू चाहिँ I think एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो। युएलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ, युएसँग चाहिँ विन चाहिएको होइन, युएलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिसमा जाने मेन टार्गेट थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो। एकदमै एक्साइटेड थियो होइन, एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुभ चाहिँ भयो कि हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुभ भयो। एकदमै एक्साइटेड थियो टुर्नामेन्ट। I think एक्सक्युजेसहरू म दिन चाहन्न, किन भन्दाखेरि त्यो अब डिपेन्ड गेमको बेलामा चाहिँ अलिकति हुन्छ, प्रेसरहरू हुन्छ। I think त्यो फ्लड लाइटले त्यस्तो एफेक्ट त गर्दैन, तर कुनै कुनै कुरामा चाहिँ हुनसक्छ, तर त्यस्तो एकदमै खासै फरक परेको जस्तो लाग्यो। आफ्टर अल हामी कति वर्षपछि चाहिँ हामीले युएलाई बिट गर्न पाएको होइन, अनि ब्याक इन the day हामीले कति चाहिँ भनौँ न खेल्न नपाएको, कहिले पानीले गर्दाखेरि खेल्न नपाएको होइन, त्यो कारणले अहिले चाहिँ हामीले राम्रोसँग जित्दाखेरि चाहिँ I think त्यो चाहिँ बेस्ट मोमेन्ट र एकदम स्पेसल मोमेन्ट जस्तो लाग्छ। अब उहाँहरूदेखि चाहिँ अब I think हामीले भनौँ न अब पिचमा तपाईँले विकेटमा कसरी आफ्नो प्रेसर ह्यान्डल गर्नुहुन्छ होइन, अनि त्यसमाथि पनि आफ्नो फिटनेसको लागि कसरी मेन्टेन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न पायौँ। अनि त्यसपछि उहाँहरू पनि एकदम खुसी हुनुहुन्थ्यो, सानो कन्ट्रीमा पनि लट्स अफ पोटेन्सियल चाहिँ रहेछ भन्ने चाहिँ अझै राम्रो गर्दै जानु, अझै प्रगति गर्दै जानु र हामीले पनि अरू आएको दिन आगामी दिनमा चाहिँ नेपाल टिम